नमस्ते, म बेबी पौडेल यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन टक्राउन चाहन्छु। सन्चै हुनुहुन्छ होला अनि सन्चैको कामना पनि गर्न चाहन्छु। म चाहिँ आज पनि एउटा लेख लिएर उपस्थित भएको छु। यहाँहरूलाई थाहा नै छ, म समय समयमा केही लेखहरू लिएर आउने गर्छु भिडियो मार्फत, अनि हजुरहरू समक्ष त्यो भिडियो अथवा ती लेखहरू सुनाउने गर्छु अथवा राख्ने गर्छु। अनि हजुरहरूले दिनुभएको सुझाव सल्लाहलाई एकदमै आत्मसात गर्ने गर्थेँ। तर 6-7 महिना जति भयो मैले आफ्नो कलमलाई नचलाएको, यो कलमलाई चाहिँ थन्क्याएको अवस्था थियो समयका कारणले, अरू विभिन्न कारणले गर्दा। तर हिजो भने चाहिँ मैले आफ्नो दराजबाट पुरानो एल्बम निकालेँ अनि त्यो एल्बम हेर्ने क्रममा मैले एउटा म लगायत मेरा साथीहरू भएको एउटा तस्बिर भेटेँ, जुन हामीले 1998तिर इलामको चियाबारीमा त्यतिखेर हामी पिकनिकको लागि त्यहाँ पुगेका थियौँ। त्यतिखेर हामी कक्षा 10मा अध्ययनरत थियौँ। त्यो अवस्थामा हामी त्यहाँ पुगेका थियौँ अनि त्यो फोटो हामीले त्यहाँ सुट गरेका थियौँ। अनि त्यही फोटोलाई निहाल्ने क्रममा अथवा तिनी फोटोहरूलाई निहाल्ने क्रममा, तिनीहरूलाई चाहिँ स्मरण गर्ने क्रममा मैले आफ्नो विगतलाई सम्झेँ। ती कष्टपूर्ण दिनहरू अनि ती दुखेका मनहरू, दुखेका घाउहरू, दुखेका चोटहरू, यी विभिन्न कुराहरू सोच्दै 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 ती तस्बिरहरू हेरेँ। अनि त्यस पछाडि मैले एउटा लेख लेख्न बसेँ। अनि मैले आफ्नो लेखको शीर्षक चाहिँ अतीतलाई फर्केर हेर्दै गर्दा भन्ने शीर्षक राखेर अनि एउटा छोटो लेख बनाएको छु। अनि लेख बनाएको भन्नाले लेखेको छु। अनि हजुरहरूलाई त्यही लेख आजको बसाइमा सुनाउने छु। हजुरहरू राम्रो लागे कमेन्ट गरिदिनु होला, नराम्रो लागे पनि कमेन्ट गरिदिनु होला। यहाँहरूलाई थाहा नै छ, म न त गालीले आतिन्छु न त तालीले मातिन्छु हजुरहरूको, तर पनि हजुरहरूको कमेन्टद्वारा चाहिँ म अझै विकसित हुन सक्छु, अझै प्रगति गर्न सक्छु, अझै मैले राम्रो गर्न सक्छु। त्यसैले हजुरहरूले कमेन्ट गरिदिन त मलाई सुझाव सल्लाह दिन चाहिँ नभुलिदिनु होला। म अब हजुरहरूमाझ कतिमै भूमिका नबाँधिकन मेरो लेख सुनाउन गइरहेको छु। मेरो लेख यसरी अघि बढ्छ। आहा कति मान हृदय छ शरणार्थी तिम्रो, आहा कति मान हृदय छ शरणार्थी तिम्रो, हिजो दाल चामल र मट्टी तेलसँग गोबर साट्यौ, हिजो दाल चामल र मट्टी तेलसँग गोबर साट्यौ, अनि चामल बेचेर भए पनि 51 दिनसम्म पूर्वका फिल्महरू चलायौ। चामल बेचेर भए पनि 51 दिनसम्म पूर्वका फिल्म हलहरू चलायौ। थोरै पैसामा धेरैलाई शिक्षित र खाडी मुलुकसम्म पुग्ने बनायौ, थोरै पैसामा धेरैलाई शिक्षित र खाडी मुलुकसम्म पुग्ने बनायौ। झुप्रे र टरे भन्दै थर्काउँदा, झुप्रे र टरे भन्दै थर्काउँदा पुर्खाहरू सम्झँदै मुन्टो निहुरायौ। बिचारा तिमी दाउरा र माटो लिन जाँदा धेरैचोटि टाउको र धर्नेसाहरू सुमसुमायौ। बिचारा तिमी दाउरा र माटो लिन जाँदा धेरैचोटि टाउको र धर्नेसाहरू सुमसुमायौ। देशभित्रै रहेको सानो भुटानलाई कलाकारहरूले बुझेनन्, न त सप्तरंगी र इन्द्रेणीहरूले नै चिने। भेष बहादुर र शेर बहादुरहरूले भुटानी नरेशबाट 20 अरब मात्र चिने। फर्केर अतीतलाई हेर्दै गर्दा, फर्केर अतीतलाई हेर्दै गर्दा वर्तमानमा तिमीलाई पनि चिने। फर्केर अतीतलाई हेर्दै गर्दा वर्तमानमा तिमीलाई पनि चिने। बदलामा तिमीले उनीहरूलाई न्युयोर्कमा रातो कार्पेट बिछ्याइरहेका थियौ। बदलामा तिमीले उनीहरूलाई न्युयोर्कमा रातो कार्पेट बिछ्याइरहेका थियौ। मैले देखेँ अमेरिकाको प्रत्येक मणिग्रामहरूमा तिमी पालो कुरिरहेका थियौ। मैले देखेँ अमेरिकाको प्रत्येक मणिग्रामहरूमा तिमी पालो कुरिरहेका थियौ। हिजो तिमीलाई टरेका सन्तान झुम्रे भन्नेहरू आज तिमीलाई ज्वाइँ बनाउँदैछन्। हिजो तिमीलाई टरेका सन्तान झुम्रे भन्नेहरू आज तिमीलाई ज्वाइँ बनाउँदैछन्। बीसौँ वर्ष तिमीलाई नचिन्नेहरू, बीसौँ वर्ष तिमीलाई नचिन्नेहरू आज अमेरिकाको गल्लीहरूमा तिमीसँग सेल्फीको अफर मागिरहेछन्। सप्तरङ्गी र इन्द्रेणीहरू तिमीले पठाएको सहयोग गनिरहेछन्। वाउ, तिमी कति महान छौ शरणार्थी। ढुङ्गाले हान्नेहरूलाई फुलले हानिदेऊ, ढुङ्गाले हान्नेहरूलाई फुलले हानिदेऊ। त्यसैले टरा बिनाको त्यो घाँसे बगारमा, त्यसैले टरा बिनाको त्यो घाँसे घरमा आज कलाकार, गलाकार र पत्रकारहरू तिम्रो निशानी खोजिरहेछन्। त्यसैले टरा बिनाको त्यो घाँसे घरमा आज कलाकार, गलाकार र पत्रकारहरू तिम्रो निशानी खोजिरहेछन्। साँच्चै यो तिम्रो हृदय महान छ सोनाती। हवस् त, धन्यवाद।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकन थिच्न नभुल्नुहोला। हामी जिउँदो इतिहास अनि वर्तमान बोकेर आउनेछौँ। तपाईले खोज्नु भएको भिडियोहरू निरन्तर जारी गर्नेछौँ। धन्यवाद।